साथीहरू नमस्ते, welcome back to my channel. आज चाहिँ मैले भिडियो बेलुकातिर सुरु गरेको छु। आज त्यस्तै भयो। सो आज मैले बिहान भिडियो स्टार्ट गरिनँ। आज चाहिँ म बेलुकाको खाना अब पकाउँदैछु। सब्जीमा चाहिँ मैले के बनाएको छु त भन्दाखेरि आज लोकल कुखुराको मासु सिटी लाएर हिजै काटेको थियो। सो अलिकति आज चाहिँ पकाउँदैछु। अनि मेरो चाहिँ खबर एकदम ठिक छ, हजुरको खबर के छ होला भन्नु। साथीहरू, म चाहिँ अब मासु अलिक कम्ती कम्ती छ नि त, त्यही भएर यो मुला पनि मिसाउन खोजिरहेको छु। क्यामेरा के भयो भयो। साथीहरू, यो एप्रोन त एकदम सजिलो रहेछ हौ मेरो। यहाँ चाहिँ मोबाइल टक्क राखो, काम गरो, यताउता गर्न सजिलो रहेछ। अब हुँदैछ काम कुरोहरू। साथीहरू, म चाहिँ अब बारीमा सुप धनियाँ टिप्न गएको। ए यत्रा यत्रा छन् हाम्रो घरमा चाहिँ। यो अस्ति फलेको अर्को लट छ अझै। के के छ फोहोर हातमा पनि। हाम्रो उतापट्टि पनि छ, अलिक पछिको लागि। यो चाहिँ अघि नै रोपेको हो। अब कुखुराको मासुमा सुप दामी हुन्छ नि त, मिठो हुन्छ। सो त्यही भएर टिप्दैछु। आमामा, मोटो भएपछि त बस्नै गाह्रो भयो त। उता चाहिँ हाम्रो सिमीहरू छ। यसपालि हाम्रो त्यति राम्रो सागहरू चाहिँ भएन, र पनि सिजनमा खान चाहिँ खाँचो हुँदैन होइन साथीहरू, यस्तै हो। म चाहिँ यति टिपेँ, अहिलेलाई भए हुन्छ। मैले आज पनि भ्लग लाउनै पाइनँ, बिजी भएर। साथी, यो चाहिँ हाम्रो बाहिर देखिने भ्यू है। ए स्कुलको गाडी गयो। यो स्कुलमा चाहिँ पहिले मैले टिचिङ गर्थेँ, अहिले चाहिँ छैन गरेको। मेरो छोरो चाहिँ ऊ पर खेल्दैछ। ऊ बुवाले डेडीले भुइँमा छोडिदिनु भएछ। ऊ चाहिँ फेरि भुइँमा बस्न भनेपछि ऊ रुखै कति मनपर्छ पर्छ उसलाई। यतिखेर यो भर्खर हिँड्ने बेला हुँदैछ नि त, त्यही भएर भुइँमा खेल्न पुरा मन पराउँछ पुपूले। अब चाहिँ म यसमा सुप लगाइदिन्छु। दामी देखिएन गाइज। यहाँ चाहिँ छ अचार, यहाँ छ चिकन सब्जी। अब चाहिँ म खान्छु ल। अब चाहिँ म खाना खाने।
मुला पनि मिसाएको क्या यसमा चाहिँ। साथीहरू, म चाहिँ अब सब्जी बारीतिर छु। मेरो धनियाँ मैले अस्ति, यो चाहिँ अलिक पछौटे धनियाँ हो, कस्तो राम्रो आएको छ। अब म चाहिँ यो अघि मैले टिपेको टिप्दैछु बैगुन। बैगुन छिप्पिसकेछ खान नभ्याएर। यो सिजनमा त हाम्रोमा त सब्जी त दामी फल्यो क्या। यसपालि चाहिँ सब्जी खान भ्याइ नभ्याइ छ साथीहरू। बैगुनको आज सिद्रा लगाएर बैगुनको सब्जी खाने। हजुरहरू कसलाई मनपर्छ बैगुनको सब्जी? मजाले फलेको छ क्या हाम्रो। यो चाहिँ एक छाक टिप्ने, त्यसपछि फेरि अलिक छिपेपछि टिप्नु पर्ला। हेर्नुहोस् त साथीहरू है, यति भए हामी नि दुईजनालाई पुग्छ। एक छाक परपरी भुट्ने हो, पानी नलगाई परपरी भुटेर अनि ट्याक्क लाएर खानुपर्छ नि त। साथीहरू हेर्नु न, यहाँ चाहिँ मेरो यहाँ खोर्सानी लटरम्मै फलेको छ, तर यो खोर्सानी त्यस्तो पिरो छैन। धनियाँ दामी आएको छ, धनियाँहरू पनि लह लह छ। आज चाहिँ टिप्नु पर्यो यहाँको धनियाँहरू नि। यतापट्टि अलिक बाक्लै छ, यताको टिप्नु पर्यो साथीहरू, छाडिदिनु पर्यो। के गर्नु र, धेरै बाक्लो भयो भने पनि सबै पहेँलै हुन्छ, त्यही भएर टिपिदिन्छु यताको। मैले यतापट्टि अलिक बाक्लो छरेछु कि क्या हो, त्यो चाहिँ मैले आफै खनेर आफ्नै हातहरूले छरेको है गाइज। धनियाँ, धनियाँ रे धनियाँ, धनियाँ। साथीहरू, यो धनियाँहरू चाहिँ अचार बनाएर खान कस्तो मिठो हुन्छ नि त होइन, मलाई त मनपर्छ। अब जान्छु म। यहाँनिर चाहिँ हाम्रो यो बिँ पनि फल्दैछ, यस्तो ठुलो खालको बिँ, यो पनि एकदमै मिठो हुन्छ। अब यो अरू लौका चाहिँ म मेरो मम्मीलाई लगिदिन्छु, माइतको मम्मीलाई पठाइदिन्छु अलिक दिनपछि। भन्दैछु, अलिक दिनपछि पठाइदिन्छु। यता मुनि लौकाहरू छ हल्का फुल्का।
चिचिला लागिरहेछ, कुनै कुहिँदैछ, के भयो भयो, कुनै यसको कुहिँदै पनि छ लौका, के भयो। चाहिँ मैले भाँडाकुँडाहरू माझेर राखेको थिएँ। अब यो मिलाउने काम हुँदैछ। हामी हुन चाहिँ तिन चारजनाको जम्छ, तर भाँडा चाहिँ साह्रै धेरै थुप्रिन्छ। जति धेरै भाँडा छ त्यति धेरै थुप्रिँदो रहेछ हौ। यो चाहिँ मेरो यो छोराको कुकर, सानो कुकर, यो डढेर अलिक गएनछ। यसमा चाहिँ उसलाई जाउलोहरू पकाइदिन्छौँ। यस्तै हो। मेरो हिजोको मुकबाङ भिडियो कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो कि लागेन? हजुरहरू जसले भिडियो हेर्नुहुँदैछ, सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु है साथीहरू। ल, अब 1K subscriber पुऱ्याउनु पर्नेछ। कहिले पुग्ने हो? भर्खर 130 पनि पुगेको छैन, 130 जति पुग्न आँट्यो। अब कहिले पुग्छ 1000? वेटमा छु म, कहिले पुग्छ हो। अनि यहाँ चाहिँ मैले अस्ति चाहिँ अचार बनाएर राखेको छु। एउटा डिब्बा चाहिँ सकियो, अर्को आधी हुँदैछ। हाम्रोमा चाहिँ प्रायः अचारहरू टुट्दैन, बनाइराख्छौँ त। त्यस्तै छ। यो चाहिँ कराही, कराहीलाई चाहिँ यहाँ माथि राख्नुपर्ने हुन्छ। यो चाहिँ के आमामा, यो पुरी हिजोको यत्तिकै रहेको छ। मैले चाहिँ हिजो पुरी खाएको, ग्यास भएर भमिट आउनु खोजे जस्तो भएर के भयो भयो साथीहरू। धेरै भाँडा भएर चाहिँ म चाहिँ यहाँ राखिदिन्छु। सब भाँडाकुँडाहरू यता छ, यहाँ यो ऱ्याकमा। जति धेरै बाहिर राख्यो भाँडाकुँडा त्यति धेरै फोहोर हुँदो रहेछ क्या। त्यही भएर मैले आइडिया लगाएको, भाँडा कम धुनुपर्छ भनेर चाहिँ हो, तर पनि भाँडाहरू त जुठो भइहाल्छ, गर्नै पर्यो होइन। यहाँ चाहिँ हाम्रो गोमा दिदी एकदम धुमधाम रूपमा चारो काट्नु हुँदैछ। हाम्रोतिर चाहिँ यस्तो चारो दिने गरेको छ सुँगुरलाई। हजुरहरूकोतिर चाहिँ के छ? यो चाहिँ हाम्रो दाइको घर हो, गोमा दिदीको। तपाईँ देखाएको छैन। हाम्रो ऊ पर चाहिँ, हजुर, ऊ पर चाहिँ फुलबारी हो हाम्रो फुल। साथीहरू, म चाहिँ यहाँ फ्रिजमा कोक दिनलाई आएको छु। फ्रिजमा केही छैन अहिले, प्रायः हामी केही राख्दैनौँ अहिले, जाडो महिना छ नि त। सो जाडो महिनामा हामी केही पनि राख्दैनौँ। र यो कोक चाहिँ म दिन गइरहेको छु मेरो ड्याडलाई। ड्याडले कोक खाने अरे, कोक। कोक खाने हो केमा? कोक बियरको बोतल गिलासमा खाने हो त? नो, कोक खाने हो कोका कोलाकै ग्लासमा। अब चाहिँ म कोक सर्भ गर्न गइरहेको छु साथीहरू। सुस पनि भयो। कोक चाहिँ फेरि कोककै ग्लासमा खानुपर्छ नि ल, अरूमा खायो भने फेरि हुँदैन। म नि एक सट खानिदिनु पर्यो, धेरै नखाने, धेरै नखाने ल, नखाने ल साथीहरू, नखाने ल। This is for my dad. यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Bye guys.